26 को दिन यस बिजनबारी सम्पूर्ण मेरा गोर्खे सन्तानलाई म रेश्मा गुरूङ गोर्खे चेलीको पक्षबाट हार्दिक अभिनन्दन एवं गोर्खे नमन टक्राउँदछु। विशेष मञ्चमा आसीन हाम्रा अतिथिगण लगायत टाढा नजिकबाट पाल्नुभएका हाम्रा प्यारा आमा, दिदीबहिनी, दाजुभाइ र मेरो गोर्खे सन्तानलाई आजको यस चुनावी जनसभामा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको यस जनभेला कसैको लोलोपोतोमा, कसैले फकाएर, कसैले लोभ देखाएर यो ठाउँमा भेला हुनुभएको महानुभावहरू होइन, तर आजको यो जनभेला गोर्खा जातिलाई र माटोलाई आत्मसात गर्दै मुटुसँग जोडिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू आजको यो ठाउँमा उपस्थित हुनुभएको छ। आजको यस जनभेला बिजनबारी खण्ड विकासको जम्मा 23वटा ग्राम पञ्चायतलाई सम्बोधन गर्दै जतिजना पनि हाम्रो ग्राम पञ्चायतबाट आउनुभएका हाम्रो गोर्खे सन्तानहरू हुनुहुन्छ, यहाँले एकचोटि छातीमा हात राखेर भनौँ, आजको दिनमा म जुन ठाउँमा उभिएको छु, म जुन झन्डाको मुनि उभिएको छु, म सही ठाउँमा छु, म जातिलाई माया गर्नेको पक्षमा छु, म जातिलाई अगाडि बढाएर लाने पार्टीको पक्षमा छु भनेर हामी गर्वको साथले बसौँ। हिजो जेलबन्दी बनाएको थिए, घर कुर्की लगाएका थिए, परिवारलाई तहस नहस गरिदिएका थिए, तर पनि यो गोर्खा मुटु हो, रत्ती पनि डगमगाएन। आज यहाँहरूको समक्ष गर्वको साथ जातिको पक्षमा यसरी बोलिरहेको देख्दा हामीलाई अति नै गर्व लागेको छ। सबैले भन्ने गर्छ, भाजपाले हामीलाई के दियो, भाजपालाई हामी किन सघाउनु, अहिलेसम्मको हाम्रो माग हाम्रो भाजपाले पुरा गरिदिएको छैन। अरे दिने त थाकेको छैन भने हामी माग्ने झन् कसरी थाक्छौँ र? दिने पनि केन्द्र सरकार नै हो। हाम्रो जातीय अस्मिता, हाम्रो चिनारीलाई बचाएर राख्ने पनि यही भाजपा सरकार नै हो। र बार बार हरेक बार हामी भाजपा सरकारलाई हाम्रो जातीय मुद्दाको निम्ति कराइरहन्छौँ, बोलिरहन्छौँ। जबसम्म हामीभित्र यो सास रहन्छ तबसम्म हामी मागि नै रहनेछौँ।